अब यो 1 लिटरको यस्तो पेन्टहरू राम्रो हुन्छ कि घरहरूको लागि, एकदमै बढी म्याच। हरियो कलर भनेर त खासै हरियो कलर भन्ने जस्तो लाग्यो
हरियो भन्दैन हौ यसलाई, निलो।
निलो भन्छ यसलाई।
हेत।
गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ र सुशील भ्लगमा। आज चाहिँ म बिहान बिहानै चाहिँ अब दशैं पनि लागिसकेको छ। अब घरमा चाहिँ अब रङ रोगन गर्न पर्यो है, त्यही भएर चाहिँ म अब दशैंको लागि घरको चाहिँ रङ रोगन गर्न सुरु गर्दैछु। अब दशैं पनि त लागिसक्यो नि त, अब त्यही भएर अब घरहरू पनि रङहरू पनि सबै पोहोर लगाएको सबै उडिसकेको छ। त्यही भएर अब यसपालि फेरि रङ लगाएर घरलाई अब एकदम कोरीबाटी गरेर चिटिक्क बनाएर चाहिँ दशैंमा एकदम घरलाई, पुरानो घरलाई पनि नयाँ बनाउने कोसिस गर्नेछु। हेर्दै जानु मेरो भिडियो कस्तो लाग्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। कस्तो लाग्छ मेरो भिडियोहरूलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। यी सबै यस्तो यस्तरी चाहिँ सबै रङहरू उडेर रङहरू गएर पानीले गर्दाखेरि के यस्तो यस्तो भएको छ। अनि त्यही भएर अब यसमा फेरि डबल पेन्ट गरौँ भनेर के अब यसरी गएको छ नि त सबै। त्यही भएर अब यसलाई चाहिँ अब म अब यसमा अब रङ लगाउने छु। अब त्यसपछि कस्तो हुन्छ घर हेरौँ है त। यी सबै उडिसकेको कि यसमा घरहरू है, यसरी रङहरू सबै गइसकेको छ कि सबै रङहरू गइसकेको छ। यो लाउन त पोहोर पर लगाएको हो, 2 वर्ष भयो। अनि यो पानी आइरहेको छ नि त, पानी आएको भएर चाहिँ यसरी सबै उडिरहेको छ। मैले रङ पनि ल्याइसकेको छु, रेडी भइसकेको छ रङहरू पनि। अब यो 1 लिटरको यस्तो पेन्टहरू राम्रो हुन्छ कि घरहरूको लागि, एकदमै बढी म्याच गर्छ घरहरूलाई। त्यही भएर चाहिँ मैले मेरै चोइसमा यो रङ लिएर आएको, तर राम्रो लाग्छ टक्क। यसले चाहिँ घरहरूलाई एकदम राम्रो देखाउँछ, त्यही भएर चाहिँ मैले यो रङ लिएर आएको। कस्तो लाग्छ हजुरले पनि प्रतिक्रिया दिनुहोला। दशैं लाग्न थालेपछि त वातावरणले पनि यस्तो रमणीय देखाउने कि अहिलेको वेदरहरू पनि यति राम्रो छ है, यति राम्रो एकदम दशैं लाग्न थालेपछि एकदम रमाइलो खालको वातावरण हुने कि है। यो वन जङ्गल, त्यसपछि रुख बिरुवाहरू पनि एकदम दशैं लाग्न थालेपछि चाहिँ रमणीय भएर आउने कि। ल म चाहिँ अब काम सुरु गर्न थालेको। अब रङ पनि तयार भइसक्यो। अब म चाहिँ अब रङ लगाउँछु है। रङ पनि एकदम तयार भइसकेको छ। अब चट्ट अब रङ लगाउनु पर्छ घरलाई चाहिँ, अब दशैं बोलाउनु पर्छ नि त। अब आज कति कति गयो, आज 8 गति हो क्या हो। अब के दशैं त अस्तिदेखि सुरु भइसक्यो जस्तो लाग्छ। आज 8 गते भनेपछि बिहिबार 9 गते, तृतीय 9 पनि गयो, 9 गते पनि गइसक्यो होइन। अब अहिलेदेखि घर रङ्ग्याउन सुरु गरेन भने त भ्याउँदैन। त्यही भएर अब फेरि 12-13 गतेदेखि त अब भैँसी काट्न सुरु हुन्छ हाम्रोतिर त होइन। गुरुङहरू त भैँसी काट्ने, त्यसपछि रावा काट्ने हुन्छ है। त्यही भएर चाहिँ अब रङहरू पनि अब चट्ट लगाएर चाहिँ अब दशैं त बोलाउनु पर्यो, नत्र भने त फेरि रङ रोगन गरेन भने, घर सरसफाइ गरेन भने त फेरि अब खासै दशैं आज जस्तो नि हुँदैन नि त। त्यही भएर अब म चाहिँ सुरु गरेँ है। अब घर सरसफाइ, त्यसपछि रङ लगाउने यताउता गर्नुको लागि म चाहिँ आजदेखि सुरु गर्दैछु। तपाईँहरूले पनि सुरु गरिसक्नु भइसक्यो सकेको छैन, यसो प्रतिक्रिया दिनुहोला। म चाहिँ रङ बोकेर यो बोकेर चाहिँ म सुरु गर्न थालेँ है रङ लगाउन। मैले त्यो माथिको डोरो चाहिँ हानेर भ्यायो, अब तलपट्टि गर्न जाँदैछु। अब तलपट्टि फेरि अब तलपट्टि चाहिँ किनभने पहिला माथिको गरेर त्यसपछि तल गर्न पर्छ नि त, नत्र भने फेरि त्यो माथिको गर्दा फेरि त्यो बिग्रिन्छ है, त्यो टेक्न पर्छ। त्यही भएर मैले माथि माथिको पहिला त्यो भित्ताको डोरो हान्यो। अब फेरि म तल तल भएको चाहिँ ग्राउन्डको चाहिँ अब पेन्ट गर्दैछु है त गाइज।
यो घाम साह्रै लाग्यो है, घाम यस्तो घाम लाग्यो, एकदम घामले पोल्यो है। त्यही पनि काम त गर्नुपर्छ, म काम गर्नु त छोड्दिनँ। यो भ्याउनु पर्छ आज। यो उतापट्टि घर, त्यसपछि यतापट्टि घर चाहिँ आज म यो जुन यो कलर चाहिँ म लगाएर भ्याउँछु। त्यसपछि भोलिदेखि फेरि यो के अरे कलरहरू पनि लगाउनु पर्ने छ यो के काठमा। अनि यो ब्ल्याक कलर पनि यो खाममा लगाउनु छ, त्यो पनि म भोलि तपाईँहरूलाई म भिडियो गरेर देखाउने छु। तिनीहरू भइसकेपछि लगभग अनि माथितिर पनि फेरि त्यो सेतो व्हाइट कलर आउनुपर्ने हुन्छ। अनि त्यसपछि माथिपट्टि अनि रातो माटोले फेरि लिप्न पर्ने हुन्छ। त्यो माथितिर पनि म सकेसम्म त हजुरलाई म भिडियो बनाएर देखाउने छु। गाउँघरमा यस्तै हो साथी हो। तपाईँहरूले पनि अब घर त सरसफाइ गरिसक्नुभयो होला, म चाहिँ बल्ल आजदेखि सुरु गर्दैछु है साथीहरूलाई। पुरानो घरको अवस्था यस्तो छ, अब म कलर गरेपछि कस्तो हुन्छ म देखाउँछु है। अहिलेको अवस्था यस्तो छ, त्यसपछि अहिले कलर गरिसकेपछिको अवस्था कस्तो हुन्छ हजुरलाई देखाउँछु है म अहिले। ल है गाइज, यस्तो देखेको छ है हाम्रो। अहिले चाहिँ मैले कलर गरेपछि घर यस्तो देखेको छ। अहिले कस्तो थियो, अहिले यस्तो छ। अब यता पनि माथि व्हाइट सिमेन्ट लगाइसक्यो, त्यसपछि तलको चाहिँ अब यसलाई अब तल फेरि यो ग्रे कलरको चाहिँ यो लगाउँछु फेरि म। अब हेर्दै जाऊँ है यो घर कस्तो देख्छ अहिले, अन्तिमसम्म हेर्न साथ दिनु होला। कस्तो लाग्यो गाइज, यही पुरानो घरलाई पनि रङ रोगन गऱ्यो भने त यस्तो हुँदो रहेछ नि त। देख्नुभयो होला अहिले कस्तो थियो घर होइन, अहिले यस्तो बनाइयो है। पुरानो घरलाई नै रङ रोगन गऱ्यो भने यस्तो चिटिक्क परेको हुँदो रहेछ है। सबैजनाले दसैँमा चाहिँ यसरी नै पेन्ट गर्नु होला। घर अहिले यस्तो भएको छ है। कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूले पनि यसरी नै आफ्नो घरलाई चाहिँ रङ रोगन गऱ्यो भने पुरानो घर पनि नयाँ देखिँदो रहेछ भन्ने उदाहरण मैले अहिले भर्खरै गरेर तपाईँहरूलाई देखायो। नराम्रो मान्छेलाई पनि कोरी बाटी गरेर मेकअप गरेर नयाँ लुगा लगाइदियो भने राम्रो बजारको जस्तै देखिन्छ होइन, त्यस्तै घर पनि त्यस्तै हुँदो रहेछ। अब यति बाँकी छ, अब यति बाँकी छ है।
यति बाँकी छ। अब यति भइसकेपछि त अब लगभग घर अब एकदम भर्खरै बनाए जस्तो नयाँ देखिनु भयो है घर चाहिँ। अझै पनि रङ लगाउने काम भइरहेको छ मेरो चाहिँ है। आज चाहिँ मैले फेरि मेरो कोठालाई आज रङ रोगन गरेको। कोठाको अवस्था यस्तो छ है, सबै यो रङ लगाएर अनि चिटिक्क बनाएको छु। अब यसलाई सरसफाइ गरेर चाहिँ कपडाहरू पनि यस्तो अवस्थामा छ है, सबै कपडाहरू यस्तो अवस्थामा भएको छ। अब यसलाई सबै बढाल बढाल गरेर त्यसपछि भरे अब म्याडमजी पनि आउनुहुन्छ, अनि भरे टक्क मिलाएर यो कोठाहरू सरसफाइ गरेर टक्क चाहिँ गर्नुपर्छ। हजुरआमाले बनाएको के भन्छ यो टपरी दुनाएर पनि छ यहाँ। दसैँमा चट्ट खसीको मासु र भात यसमा खानुपर्छ, भैँसीको मासु खसीको मासु यसमा चट्ट खानुपर्छ। ल यो चाहिँ अब आज मैले गरेको काम यो कोठामा चाहिँ पेन्ट गरेको हो होइन। अब फेरि बाँकी भित्र छ, भित्र पनि देखाउँछु म तपाईँहरूलाई। यो हिजो गरेको घर। अब हेर्नु है घरभित्र यस्तो छ, आमामा कति भद्रगोल छ घरभित्र, लाइन गएछ त। यो छ है। अब यस्तो भएको छ है सबै, अनि यसलाई सबै पेन्ट गर्नुपर्छ। आजको काम मेरो यस्तो छ है। आज चाहिँ सायद दिनभरि लाग्छ होला। सामानहरू त आमाले चाहिँ निकालिसक्नु भएछ, अनि चट्टै यसलाई चाहिँ अब सबै पेन्ट गर्नुपर्ने हुन्छ है। आज दिनभरिमा लगभग भ्याउँछ, किनभने अब दशै लागिसक्यो नि त। दशै लागिसकेपछि फेरि भ्याउँदैन, त्यही भएर अब चाहिँ कसिनुपर्छ, नत्र भने भ्याउँदै भ्याउँदैन। बाहिर चाहिँ हिजो बिहान रौज गरेर चाहिँ मैले बिहान भ्यायो। अनि यतापट्टि घर पनि यहाँ हिजै भ्याएको हो, हिजो बिहानै भ्याएको। यतापट्टि घर पनि टक्क यसरी बनाएको छ है। सब यस्तो राम्रो देखेको छ अहिले त, चट्ट परेको। लाइन गयो बिहान? ए अँ त नि, ए यस्तो देखेको छ है। यताबाट सट्ट हेऱ्यो भने यस्तो देख्छ है, यो सब पेन्ट गरेको। पेन्टिङ गरेर अब अन्तिम अन्तिम चरणमा पुगेको छु म चाहिँ है। अब यो अन्तिम अन्तिम चरण भइसकेको छ, किनभने अब छ नि त अरू माथि पनि छ होइन। जे भने यो तल भेको चाहिँ तल्लो तलको चाहिँ बाहिर र भित्रको कोठाहरूको गरेर चाहिँ म अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छु यो पेन्टिङ गर्नलाई चाहिँ। अब माथि, त्यसपछि माथिल्लो तला, अनि त्यसपछि माथि गाराहरू लिपेको, त्यसपछि त्यसमा पेन्टहरू गरेको चाहिँ म फेरि अर्को भिडियोमा हाल्छु। अब यो लगभग यो तल्लो भुइँतलाको अनि त्यसपछि बाहिरको कोठाहरूको पेन्टिङ गरेर चाहिँ अब अन्तिम अन्तिम चरणमा पुगेको छ। अब अर्को भिडियोमा चाहिँ म माथि तलामा लिपेको है, अनि माथि घरको त्यो माथि छानाहरूमा चढेर फेरि माथिपट्टि चाहिँ लिप्नु पर्ने हुन्छ कि, तिनीहरू पनि म तपाईँहरूलाई भिडियो हालेर देखाउने छु, सकेसम्म देखाउँछु म सम्भव भएसम्म। अब फेरि यस्तो अब क्यामेरा खिच्ने मान्छे भइदियो भने त ठिकै हो, अब फेरि आफै खिच्ने आफै गर्नु त त्यो माथि जानु सक्दैन, गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ अब त्यो भिडियो चाहिँ म अब सकेछ भने देखाउँला, सकेन छ भने ठिकै छ। अब यही हो साथी हो। अब घरमा चाहिँ दसैँको लागि सरसफाइ अनि पेन्टिङ, डेन्टिङ पेन्टिङ सबै गर्दाखेरि यस्तै हो घरमा। गाउँको घरहरू अलिकति दुःखै हुन्छ है, बजारको घर यस्तो चिटिक्क परेको टलक्क टल्केको हुँदैन, गाउँको घरहरू त यस्तै हो। त्यही भएर साथीहरूको पनि अब घरहरू त अब कसैको बजारमा होला है, कसैको गाउँमा होला। गाउँमा भएको साथीहरूलाई सबै मैले यस्तो दुःख त पाउने होला नि होइन र। मैले यसरी पुरानो घर भए पनि अब यसरी पेन्टहरू गरिरहेको छु। अब कतिपय साथीहरू पनि अब यसरी नै पेन्ट गर्दै होला, कोही माटो खन्न गयो होला, कोही कमेरा लिन गयो होला, कोही चाहिँ भर्खरै आएर चाहिँ अब पेन्टिङहरू किन्न गएको होला होइन। आफ्नो दुःख हुन्छ नि है, गाउँली जीवन यस्तो त हो नि। यस्तै छ साथी हो, यस्तै छ। अब दशै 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 भन्छ, दशै पनि गएको थाहै पाउँदैन। अनि तिहार भन्छ, तिहार पनि त्यस्तै हो, हुँदा हुँदा बिस्तारै बिस्तारै सबै चाडपर्वहरू पनि सबै सकिन्छ। त्यसपछि सबैजना आफ्नो बाटो आफ्नो गन्तव्यमा लाग्न पर्ने हुन्छ।
जे जसो पनि दसैँमा चाहिँ चट्ट भैँसीको मासु, खसीको मासु अनि राँगोको मासु चाहिँ मजाले खानुपर्छ है साथी हो। टन्न खाएर दसैँभरि टन्न खाने, त्यसपछि जहाँ जहाँ गए पनि एकदम बलियोसँग काम गर्नुपर्छ कि। चट्ट खाएर दसैँभरि खाएर जिङ्रिङ्ग मोटाएर त्यसपछि अब आफ्नो अब काम गर्ने ठाउँतिर जान्छ नि त होइन, सबैजना आफ्नो गन्तव्य गएको हुन्छ, त्यहाँ गएर चट्ट बल निकालेर काम गर्नुपर्छ कि। फेरि अर्को दसैँमा फेरि त्यसरी नै खाने, चट्ट त्यहाँबाट फेरि अर्को दसैँमा पनि फेरि त्यसरी खाएर मोटाएर काम मजाले गर्नुपर्छ, के गर्ने होइन। अब नेपालमा बसेर आफ्नै घरमा बसेर अब आफ्नो बालबच्चा परिवार पाल्न गाह्रो हुन्छ, त्यस कारणले कि विदेश कि चाहिँ अब काहीँ न काहीँ जानै पर्ने हुन्छ। त्यस कारणले गर्दा मजाले दसैँमा चाहिँ भैँसी खानेले भैँसीको मासु, राँगो खानेले राँगो मासु, खसी खानेले खसीको मासु, सुँगुर खानेले सुँगुरको मासु चट्ट खाएर जिङ्रिङ्ग मोटाएर बलियो भएर जानुपर्छ है साथी हो। ल यो हरियो कलर भनेर त खासै हरियो कलर होइन जस्तो लाग्यो कि
हरियो भन्दैन हौ यसलाई, निलो।
निलो भन्छ यसलाई,
हेत, हरियो कुनलाई भन्छ थाहा?
निलो कलर।
आफ्नै हातमा हरियो पन्जा लाखा हरियो रे।
तर
निलो हरियो नि चिने छैन अहिलेसम्म, झन् बुढो भइसक्यो।
यो निलो कलर पनि यो राम्रो खालको होइन रहेछ कि, यो त्यति राम्रो खालको लागेन मलाई।
यो गाढा निलो भएछ कि फिक्का निलो भयो भने दामी देख्थ्यो।
यो पहिला जस्तो यो होइन रहेछ कि।
पहिलाको राम्रो उ त्यो खालको।
पहिलाको
यो ऊ रहेछ क्या अँध्यारो निलो बढी गाढा।
त्यही त कस्तो खालको कलर ल्याएछ। तर हाम्रो घर पहिला त्यस्तो थियो होइन,
यसले काम पहिला त्यो बात होइन मुख नि, यहाँ काम पनि हात पनि चलाउनु मुख सँगसँगै।
के भन्छ
यो पर्पल टाइप्सको निलो रहेछ कि नि?
बुढीले यार बोल्न पनि नदिनु भयो नि मलाई यार।
जुत्ता लगाए नि हुन्छ।
यो त राजाको घुम भन्दा खतरा दियो त बुढीले त यार।
त्यो नाङ्गे मात्रै ल्याउनु हो, सबै ओसारे भनेको होइन, त्यो सबै ल्याएर कहिले छोडाउँछ?
हो नि त, अनि मुख पनि हात पनि हो क्या। जुत्ता होइन।
ठिक छ गाइस, यस्तै छ
दसैँसम्म छोडेको होला नि।
घरमा यस्तै छ है, कामहरू भइरहेको छ। तपाईँहरू के कस्तो भइरहेको छ? मेरो चाहिँ काम यस्तो भइरहेको छ होइन।
छ्या, काम भन्दा मुख बढ्ता गर्ने के झ्याउ लाग्दो।
यो भएकोमा
मुखले लाउनु पर्यो भए झन् के हुन्थ्यो होला हालत।
बोल्न नदिने भयो कि बुढीले, बोल्न नदिने भयो यार। मैले यो विषयमा केही बोलिनँ, यस्तै छ गाइस है।
ल छिटो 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 घाम पोल्छ क्या अहिले।
त्यही भएर बिहा भनेको बेला गर्नु हुन्न रहेछ। बिहा गर्ने यस्तै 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 बुढीले किच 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 गर्ने, त्यहाँबाट के गर्ने र
अब पर्पल जस्तो पो देख्छु त हो अहिले त।
होइन। कस्तो बिगारेको है यहाँनिर हेर्नु, यो कोही कलर कहाँको कस्तो कलर होला यो हेर्नु, यो ठ्याक्कै बिगारेको।
पर्पल पो रहेछ कि नि, पर्पल पर्पल देख्या।
अलिक जुम गरेर देखा त यो अब भोलि अरू के भन्छ अरे,
ए नगराउनु यो कि यो मानि लगाउनु त, यो पालमा सुट्ट ब्रस घुसाउनु हो।
के भगवान् भन्छ नि त। हामीले यसरी भिडियो बनाएर हाल्यो भने अब भोलि किन्ने मान्छेहरूलाई पनि त हुन्छ नि त होइन, यस्तो
ए तपाईँले भन्दा राम्रो किन्छ मान्छेहरूले, तपाईँको आँखा जस्तो छैन सबै।
तर मैले चस्मा लगाएर किनेर होला कि यो अलि चस्मा लगाए जस्तो अलिक देख्छ नि त होइन,
ए त्यो पालमा गर्नु राम्रोसँग ब्रसले बाहेन देखिरह। यताबाट गर्नु त, त्यो स्वाट घुमाउनु त ब्रस हो त्यहाँ, हो त्यहाँ हो।
हो कि होइन बुढी? मैले यो एक किन्ने बेलामा मैले उयो लगाएको थिएँ कि।
ल भयो, म जाऊँ।
Thank you. Finally घर चाहिँ मैले रङ लगाएर भ्याएँ है। अब यो चाहिँ अब हाम्रो घरमा चाहिँ दशैं आइसकेको छ, तपाईँहरूतिर आएको छ कि छैन? हाम्रो चाहिँ बेलैमा आइसकेको है, दशैं चाहिँ बेलामा आइसक्यो। कलर सबै गरेर भ्याइसक्यो। कस्तो देख्नु भयो, कस्तो देखेको छ हाम्रो घर? यो चाहिँ एकदम फाइनल्ली लुक्स है, यो चाहिँ हाम्रो घरको यो फाइनल्ली लुक्स हो। हिजो आज 2 दिन भयो मैले कलर गरेको है, कलर गरेको 2 दिन भयो। 2 दिनमा त मैले फिनिसिङ गरिदिइसकेको छु है। त्यही भएर अब दशैं लागिसक्यो हाम्रो घरतिर चाहिँ। तपाईँकोतिर लागेको छ कि छैन दशैं? हाम्रोतिर चाहिँ दशैं पुरा घर कोरीबाटी चिटिक्क भएर यस्तो भइसकेको छ घर है। घर चाहिँ यस्तो देखेको छ, अन्तिम पटक यस्तो देखेको छ घरमा चाहिँ। त्यही भएर तपाईँहरूलाई पनि कस्तो लाग्यो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै, नयाँ साथीहरूलाई मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, दशैं चाहिँ लागिसकेको छ। तपाईँहरूले पनि अब घरहरू रङरोगन गरिसक्नु भइसकेको होला। मैले जस्तै गरेर पनि तपाईँहरूले पनि अब आफ्नो घरहरू त सरसफाइ गरिसक्नु भएको होला, रङरोगन गरिसक्नु भएको छ होला भन्दै फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ आज भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई विशेष धन्यवाद दिँदै मेरो भिडियो फेरि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सबैलाई ह्याप्पी दशैं, सुखमयसँग चाहिँ दशैं मनाउनु होला भन्न चाहन्छु। Bye bye.